दर्शकवृन्दहरू नमस्कार। राजनीतिक सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 जेठ 2 गते सोमबार। सधैँ चर्चामा रहेको महत्त्वपूर्ण समाचारको साथमा म रानी समणी उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण भएकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। अहिले सबैको ध्यानमा रहेको विषयवस्तु छ चुनावी परिणाम। सबै दर्शकहरूको मनमा पनि यही प्रश्न उब्जिन्छ कि कुन ठाउँमा कसले जित्यो, कुन पार्टीले हार्यो अनि कुन पार्टी अग्र स्थानमा छ। यही प्रश्नहरूको जवाफको लागि हामी निरन्तर चुनावी मत परिणामको अपडेटमा रहिरहेका छौँ। कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी ताजा अनि महत्त्वपूर्ण समाचार सुन्नुहोला। यदि तपाईँले आफ्नो गाउँपालिका अथवा नगरपालिका के छ त्यहाँको मत परिणाम सुन्न चाहनुहुन्छ भने आफ्नो जिल्ला र गाउँपालिकाको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हामी तपाईँको गाउँपालिकाको मत परिणामबारे बताउनेछौँ। समाचार बनाउने बेलासम्म प्रदेश नम्बर 1 को भोजपुर जिल्लाको हतुवागढी गाउँपालिकामा अध्यक्ष पदमा को निर्वाचित भए, उपाध्यक्ष लगायत वडा सदस्य, महिला वडा सदस्य र दलित महिला वडा सदस्यमा को को निर्वाचित भए त? यसै प्रश्नहरूको जवाफमा यस भिडियोमा स्पष्ट पारेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। भोजपुरको हतुवागढी गाउँपालिकामा अध्यक्ष पदका लागि नेकपा एमालेबाट प्रेम कुमार राई 4042 मत प्राप्त गरी निर्वाचित भएको छ। प्रतिद्वन्द्वी उम्मेद्वार नेपाली काङ्ग्रेसबाट गजेन्द्र कार्की 3353 मत ल्याएर हार बेहोरेका छन्। उपाध्यक्ष पदका लागि नेपाली काङ्ग्रेसबाट सुनिता राई 3708 मत प्राप्त गरी निर्वाचित भएकी छिन् भने उनका प्रतिद्वन्द्वी नेकपा एमालेबाट कमला राई 3611 मत ल्याएर पराजित भएकी छिन्। त्यसैगरी वडा अध्यक्षमा हतुवागढी गाउँपालिका वडा नम्बर 1 मा नेकपा एमालेबाट कुमार विष्ट 459 मत प्राप्त गरी निर्वाचित भएको छ। वडा नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट बिचारी थापा 640 मत प्राप्त गरी निर्वाचित भएकी छिन्। वडा नम्बर 3 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट राजकुमार राई 320 मत प्राप्त गरी निर्वाचित भएको छ। वडा नम्बर 4 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट चन्द्रकुमार विष्ट 538 मत प्राप्त गरी निर्वाचित भएको छ। वडा नम्बर 5 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट सुरेश कुमार राई 551 मत प्राप्त गरी निर्वाचित भएको छ। वडा नम्बर 6 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट मोहन कुमार राई 613 मत प्राप्त गरी निर्वाचित भएको छ। वडा नम्बर 7 मा नेपाली काङ्ग्रेसबाट जङ्गराज राई 314 मत प्राप्त गरी निर्वाचित भएको छ। वडा नम्बर 8 मा नेपाली काङ्ग्रेसबाट प्रेमबहादुर थापा 304 मत प्राप्त गरी निर्वाचित भएको छ। र वडा नम्बर 9 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट सञ्जल राई 426 मत प्राप्त गरी निर्वाचित भएको छ। त्यसैगरी सदस्यमा दुई दुई जना गरी वडा नम्बर 1 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट राजेन्द्र बहादुर थापा र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट रामबहादुर सुवेदी निर्वाचित भएका छन्। वडा नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट श्याम कुमार राई र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट भविन्द्र कुमार राई निर्वाचित भएका छन्। वडा नम्बर 3 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट काजीमान थुलुङ राई र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट देवी बहादुर राई खालिङ निर्वाचित भएका छन्। वडा नम्बर 4 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट चतुर्मान राई र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विष्णु कुमारी राई निर्वाचित भएका छन्। वडा नम्बर 5 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट सूर्यकुमार राई र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट मुक्ति तामाङ निर्वाचित भएका छन्। वडा नम्बर 6 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट जयकुमार राई र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट रिमाल राई निर्वाचित भएका छन्। वडा नम्बर 7 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट पारसमणि राई र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट रामबहादुर राई निर्वाचित भएका छन्। वडा नम्बर 8 मा नेपाली काङ्ग्रेसबाट थामबहादुर राई र नेपाली काङ्ग्रेसबाट रामु राई निर्वाचित भएका छन्। वडा नम्बर 9 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट बालकुमार राई र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट अनिल राई निर्वाचित भएका छन्। त्यसैगरी महिला सदस्यमा वडा नम्बर 1 मा नेपाली काङ्ग्रेसबाट शारदा बस्नेत खड्का निर्वाचित भएकी छिन्। वडा नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट कोपिला राई निर्वाचित भएकी छिन्। वडा नम्बर 3 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट तीर्थ कुमारी राई थुलुङ निर्वाचित भएकी छिन्। वडा नम्बर 4 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट चन्द्रकला राई निर्वाचित भएकी छिन्। वडा नम्बर 5 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विष्णुमाया नेवार निर्वाचित भएकी छिन्। वडा नम्बर 6 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट सुबु राई निर्वाचित भएकी छिन्। वडा नम्बर 7 मा नेपाली काङ्ग्रेसबाट निर्मला राई निर्वाचित भएकी छिन्। वडा नम्बर 8 मा नेपाली काङ्ग्रेसबाट मणिकला राई निर्वाचित भएकी छिन्। वडा नम्बर 9 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट गणिता राई निर्वाचित भएकी छिन्। त्यसैगरी दलित महिला सदस्यमा वडा नम्बर 1 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट सुशीला विक निर्वाचित भएकी छिन्। वडा नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट देवी विश्वकर्मा निर्वाचित भएकी छिन्। वडा नम्बर 3 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट लक्ष्मी विश्वकर्मा निर्वाचित भएकी छिन्। वडा नम्बर 4 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट निर्मला विश्वकर्मा निर्वाचित भएकी छिन्। वडा नम्बर 5 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट कोपिला दर्जी निर्वाचित भएकी छिन्। वडा नम्बर 6 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट अमृता विश्वकर्मा निर्वाचित भएकी छिन्। वडा नम्बर 7 मा नेपाली काङ्ग्रेसबाट विमला सार्की निर्वाचित भएकी छिन्। वडा नम्बर 8 मा नेपाली काङ्ग्रेसबाट पम्फादेवी विक निर्वाचित भएका छिन्। वडा नम्बर 9 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट गीता सार्की निर्वाचित भएकी छिन्। दर्शकवृन्दहरू, यो समाचार सुनेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। राजनीतिक संचारको चुनावी अपडेट अहिलेलाई यति नै। फेरि अर्को गाउँपालिकाको ताजा मत परिणाम लिएर छिट्टै आउने नै छौँ। तबसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हस्त, धन्यवाद।
दिदी खोइ दिदी उचालिदिएर यार केटाहरू यार।
यता गरौँ न।
लडोलाई किन टेन्सन मलाई। ए रो दिदीलाई लिएर आउन, लिएर दिदीलाई लिएर हो है ल। बधाई छ है बसलाई।
दाइ नदौडिनु न।